नसुन्नुहोस्, नहेर्नुहोस्, जति भने पनि तपाईँलाई लाग्दो रहेनछ। नहेर्नुहोस्, हेर्दै नहेर्नुहोस् है। यो किन नहेर्नुहोस् भनेदेखि नि तपाईँलाई जति भन्दा पनि हुँदैन क्या, मान्छे जति भन्दा पनि तपाईँ सुन्नु हुँदो रहेछ। तपाईँलाई मात्रै हो दुःख परेको, तपाईँलाई मात्रै हो पिर परेको, तपाईँ मात्रै हो संसारमा दुखी हुनु, तपाईँभन्दा सुखी को छ? विचार गर्नुहोस् त, तपाईँको के छैन? घरमा छोराछोरी छन्, बुवा आमा हुनुहुन्छ होला, नाति नतिना होला, बुहारीहरू होला, छरछिमेकी इष्टमित्र साथीभाइ होला, पढ्नुभएको होला, छोराछोरीहरू पढ्दै होलान्, खेतीपाती गर्दै हुनुहुन्छ होला, जागिर गर्दै हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला। अनि भोकै त बस्नु परेको छैन नि, कमाइ हुँदैछ नि, छैन त? त्यसैले तपाईँले आफूले आफूलाई सधैँभरि मनमा गनगन गरिरहनुहुन्छ, दुःख मान्नुहुन्छ। अरूको जस्तो मेरो घर छैन, अरूको जस्तो मेरो जागिर छैन, अरूको जस्तो मेरो छोराछोरीहरू सप्रेका छैनन्, अरूको जस्तो मेरो खेती कमाइ छैन भनेर तपाईँले मनमा लागेको होला। विचार गर्नुभएछ, तपाईँसँगै जन्मेका तपाईँका साथीहरू कति चाहिँ नसालु पदार्थहरू खाएर बसिराखेको होलान्, होइन? कति चाहिँ नि गरिब भएर बसेका होलान्, कसैको घरबारै छैन होला, कतिलाई चाहिँ कति समस्या परेको होला है। अनि तपाईँले आफूलाई दाँच्नुहोस् त, तपाईँको त सबै थोक छ त। जीवनभरि मान्छेहरू कति भाडामै बसिराखेका पनि हुन्छन् तपाईँका साथीहरू भने तपाईँ चाहिँ किन मनमा सधैँभरि चिन्ता लिइरहनुहुन्छ? कसले के लगेको छ र? हाम्रा हजुरबाले, बाले, होइन, हाम्रा छरछिमेकीहरूले जो चाहिँ नि जीवन सकिएर गइसक्नुभयो, उनीहरूको आयु पुगेर उहाँहरूले के लानुभयो त? त्यस कारणले जति छ आफूलाई खुसी मान्नुपर्छ। हेर्नु त, तपाईँ कति भाग्यमानी, तपाईँको श्रीमान श्रीमती छोरा छोरीहरू बाबुआमा कतिको छोरा बुहारीहरू सबै मिलेर बस्नुभएको छ। हुन्छ कहिलेकाहीँ घरमा कच्याङ मच्याङ सँगै बसेपछि अगुल्टा पनि नठोकिकन नठोसी बल्दैन भनेको छ नि। त्यसैले आफ्नो मनमा खुसी हुनुहोस्। सुखी त कसलाई भएको छ र हेर्नुहोस्, राम कृष्णको कुरा गरिन्छ, उहाँहरूले पनि जिन्दगीभरि सङ्घर्षै गर्नु परेन र। त्यसैले आफ्नो मनलाई आफूले बुझाउनुपर्छ। तपाईँसँगै हुने साथीहरू, तपाईँसँगै पढ्ने, तपाईँसँगै हुर्केका साथीहरू हेर्नुहोस् त, सबै तपाईँ जत्तिका सुखी छन्, होइन? विद्याको लागि चाहिँ आफूभन्दा माथि हेर्नुपर्छ, धन सम्पत्तिले पुगेन भन्दा चाहिँ आफूभन्दा मुनिको हेर्नुपर्छ र तर हरदम प्रयास चाहिँ गर्दै गर्नुपर्छ। कस्तो लाग्यो तपाईँलाई यी कुराहरू? यस्ता कुराहरू मन पर्यो भने साथीहरूलाई पनि भन्नु पर्यो, सबैलाई सुनाउनु पर्यो, होइन? अनि त्यसैले मन खुसी हो सबैभन्दा मान्छेको सुख र दुःख, सुखी र दुखी भनेको मनकै कुरा हो। तपाईँ जस्तो भाग्यमानी को छ हेर्नु त? तपाईँले आज घर चलिरहेको छ, परिवार चलिरहेको छ त यसरी नै तपाईँहरू सबैजनालाई चाहिँ नि मैले मनमा लागेका कुराहरू कस्तो लाग्छ तपाईँहरू पनि आफ्नो विचारहरू भन्नुहोस् है त। र साथीहरूलाई पनि मन पर्यो भनेदेखि तपाईँहरूले सुनाउनु होला, सेयर गर्नुपर्छ र यस्ता कुराहरूलाई मन बुझाउन सक्नुपर्छ। सबैभन्दा मनकै ठुलो खेल हो भनेर भनिन्छ। कसले के लगेको छ र, होइन र? प्रयास गर्दै जाँदा भएकै छ त है। धन्यवाद है। ल।